गत 2017को गोर्खाल्यान्ड आन्दोलन अवधि शहीद बनेका मानिसहरूका सन्दर्भमा भारतीय जनता पार्टीका पश्चिम बङ्गाल राज्य अध्यक्ष दिलीप घोषले दिएको बयानको विरोध पहाडमा अहिले तीव्र रूपमा भइरहेको छ। राज्यको सम्पत्ति नष्ट गरेको कारण राज्य सरकारले गोली हानेर गोर्खाल्यान्ड समर्थक एवं प्रदर्शनकारीहरूलाई मारेको भनी पश्चिम बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषले दिएको बयानको विरोध पहाडमा चुलिँदै गएको छ। यसै क्रममा आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहले भाजपा पश्चिम बङ्गाल अध्यक्ष दिलीप घोषको बयानको विरोध जनाउँदै दार्जिलिङमा विरोध प्रदर्शन गरेको छ। दार्जिलिङ स्थित चौक बजार परिसरमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहका कार्यकर्ताहरू व्यापक रूपमा उपस्थित रहेर दिलीप घोष मुर्दाबाद भन्ने नारा लगाउँदै भाजपा पश्चिम बङ्गाल अध्यक्ष दिलीप घोषको पुतला पनि जलाएको छ। यसबारे गोर्खा जनमुक्ति मोर्चा विनय समूहका केन्द्रीय समिति सदस्य आलोक कान्तमणि थुलुङ अनि पुरन थामीले पत्रकारहरूलाई यसरी जनाएका छन्।
हामीले चोक बजारको यो बाटोमा आज हामीले दिलीप घोषको पुतला जलाउनुको कारण चाहिँ गोर्खा र गोर्खाल्यान्डको भावनासँग खेलेर गोर्खाल्यान्डलाई एउटा पर्मानेन्ट सल्युसन र गोर्खाल्यान्ड झट्ट दिन्छु भनेर जुन चाहिँ बीजेपी सरकारले हाम्रो भोट लिएर तिन तिन पल्टसम्म एमपी लिएर गयो र पनि उहाँहरूले एमपी लिएर गएर पनि अहिले भर्खर हिजो दिलीप घोषले जुन वक्तव्य दिएको छ र 2017 सालमा गोर्खाल्यान्डको लागि जति पनि शहीद भएको थियो उनीहरूको चाहिँ एउटा त्यस्तै खालको हिंसात्मक कुकर्मले गर्दा उनीहरूलाई कुकुरले जस्तो राज्य सरकारले गोली ठोकेर मारेको हो भनेर जुन घृणित वक्तव्य र असम्मानजनक वक्तव्य हाम्रो पवित्र गोर्खा शहीदहरूप्रति दिएको छ, त्यसको घोर विरोध आज गोर्खा जनमुक्ति मोर्चाले आज दार्जिलिङ सब डिभिजनको तर्फबाट जनाएका छौँ। र आज हामी यहाँ central committee, Darjeeling town committee सबैजना भएर दिलीप घोषको त्यो घृणित वक्तव्यको एकदम कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ। र
मिनिस्टर है, अहिलेको वर्तमान चिफ मिनिस्टर ममता ब्यानर्जीको कुरा गर्नु हो भनेदेखिलाई उहाँ चिफ मिनिस्टर हुनुभन्दा अगाडिको कुरा गर्नु हो भनेदेखिलाई उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गोर्खाल्यान्ड यो बसेर मिलाउनु पर्ने कुराहरू हो। गोर्खाल्यान्डको विषयमा गोर्खाहरूको समस्या म सत्तामा आएँ भनेदेखिलाई वामपन्थी सरकार हुँदाखेरि म सत्तामा आएँ भनेदेखिलाई म यसलाई प्रपर वेमा ह्यान्डल गरेर यो समस्याको म समाधान गर्छु भन्ने जुन एउटा कुराहरू थियो, विगतको कुराहरू, उहाँ सत्तामा आउँदाखेरि जुन प्रकारको घटनाहरू घट्यो त्यस्तो हुन्छ भनेदेखिलाई अहिले डाइरेक्ट गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई चाहिँ बङ्गाल सरकारले चाहिँ आगो जलाउँदा सम्पत्ति, सरकारी सम्पत्ति नष्ट गर्दा चाहिँ कुकुर जस्तो गोली ठोक्यो भन्ने मान्छेहरूको त्यो मेन्टालिटी भएको पार्टीको चाहिँ यहाँ बङ्गालमा सरकार बनिन्छ भनेदेखिलाई चाहिँ गोर्खाहरूलाई चाहिँ घर घरमा आएर मार्छ। यो कुरो याद गर्नुहोस्।
आगामी 22 जनवरीको दिन दार्जिलिङमा मुख्यमन्त्री ममता ब्यानर्जीको भ्रमण एवं र्याली अवधि हुन सक्ने ट्राफिक समस्याहरूलाई ध्यानमा राख्दै आज दार्जिलिङ जिल्ला पुलिसले दार्जिलिङ क्षेत्रका विभिन्न सिन्डिकेटका प्रतिनिधिहरू एवं चालकहरूसँग बैठक गरेको छ। दार्जिलिङ स्थित गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको उक्त बैठकमा दार्जिलिङ जिल्ला पुलिसका एडिसनल एसपी कृष्ण पी पाई, सदर आइसी, ट्राफिक अधिकारी, जोरबङ्गलो थाना प्रभारी आदिको उपस्थिति रहेको थियो। बैठक अवधि दार्जिलिङ जिल्ला पुलिसका अधिकारीहरूले आगामी 22 जनवरीको दिन मुख्यमन्त्रीको र्याली अवधि ट्राफिक समस्या नगरिदिने चालकहरूलाई आह्वान गरेको छ। यसका साथै उक्त दिनको सम्भावित ट्राफिक समस्यालाई ध्यानमा राख्दै पुलिसले वैकल्पिक मार्गहरूबारे तथा अन्य विषयहरूबारे पनि बैठकमा चालकहरूसँग चर्चा गरेको छ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै दार्जिलिङ जिल्ला पुलिसका अधिकारीहरूले बैठकबारे यसरी जनाएका छन्।
दार्जिलिङ सर। सर, आज जो जीडीएनएस में सर एक तो जो प्रोग्राम हुए थे सर, उसके क्या मतलब प्रोग्राम का एक्चुअल में क्या था, किस लिए किया गया, वो डिटेल बता दीजिए।
ये जो 22nd को हमारा सीएम मैडम आएगा और पार्किंग अरेंजमेंट की सुविधा के लिए ये मीटिंग बुलाया गया था जीडीएनएस हॉल में। और पूरा जिला से तो सपोर्टर आएगा, कौन सा साइड से कितना सपोर्टर आ रहा है, कितना गाड़ी आ रहा है, वो सब एकदम सुंदर से पार्किंग करने के लिए ये मीटिंग बुलाया गया था। जैसे कुछ मैंने अरेंजमेंट कुछ इस तरह का है, कालिम्पोंग, तकदा, पेशोक, मुंगपू, लामाहट्टा, तीस्ता, कार्सियंग और सिलीगुड़ी साइड से जितना भी व्हीकल आएगा वो लोग गांधी रोड होके बाईपास होके आएगा। आईएनए बाईपास में उनका ड्रॉप होगा।
माघे संक्रान्तिको छेक पारेर गोरुबथानका लेखक विकास नेवाहाङ राईद्वारा लिखित मुक्तक संग्रह डल्लीको विधिवत विमोचन भएको छ। अम्बियोक बस्ती सामुदायिक भवनमा सम्पन्न भएको उक्त विमोचन कार्यक्रमको आयोजना सनराइजिङ वेलफेयर क्लबले गरेको थियो। कार्यक्रममा सभापतिको रूपमा पूर्व शिक्षक गोपाल योन्जन उपस्थित थिए भने प्रमुख अतिथिको रूपमा नेपाली विभाग गोरुबथान डिग्री कलेजका प्राध्यापक सोनाम शेर्पा उपस्थित थिए। यसरी नै अन्य अतिथिहरूमा साझा साहित्य संरक्षण संस्था गोरुबथानका अध्यक्ष तरुण राई, शिक्षकहरू राजेन लोन, ललित लामा, समाजसेवी डिबी सार्की, लेखक तथा कवि अशोक विश्व, रुस्तम शर्मा, भरत राई, गायिका शशि राई आदिको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलनसँगै साझा साहित्य संरक्षण संस्थाका दिवंगत सदस्य स्वर्ग वीरबहादुर विश्वको आत्मशान्तिको निम्ति 1 मिनटको मौन धारणपछि सुरु भएको उक्त विमोचन कार्यक्रममा स्वागत सम्बोधन भरत कुलुङले राखेका थिए। यसरी नै नव्य छेत्री, सुलभी राई अनि रोहिणी राईले नृत्य प्रस्तुत गरेकी थिइन् भने कार्यक्रममा अशोक विश्व, रिकास तामाङ अनि महेश्वर प्रधानले कविता वाचन गरेका थिए तथा दीपक सुन्दासले गीत प्रस्तुत गरेका थिए। विमोचन कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्राध्यापक सोनाम शेर्पाले गोरुबथान साहित्य क्षेत्रमा धेरै अघि रहेको बताए। तिनले यस क्षेत्रमा स्वर्ग हाइमदास राई किराँत, विलियम फिपन, प्रदीप गुरुङ, समीर राई शान्ति आदिको उदाहरण लिँदै आउँदो दिनमा विकास नेवाहाङ राई पनि उस्तै लहरमा उभिने बताए। पत्रकार योगेश राई वाछना अनि कवि भूपेन गदाइली जलनले सञ्चालन गरेको मुक्तक संग्रह डल्लीको विमोचन कार्यक्रममा उपस्थित अन्य अतिथिहरूले पनि सम्बोधन गरेका थिए। स्मरण रहोस्, लेखक विकास नेवाहाङ राईको यसभन्दा अघि 2007मा मिरमिरे बिहान नामक कविता संग्रह, 2008मा मेरो प्यारो गोर्खाल्यान्ड नामक कविता संग्रह तथा 2011मा सानी खण्डकाव्य प्रकाशित भइसकेको छ। हाल 2020मा उनी डल्ली नामक मुक्तक संग्रह लिएर पाठक सामु आएका छन्।
मुक्तक सङ्ग्रह प्रथम एउटा मुक्तक सङ्ग्रह हो। यसमा विभिन्न किसिमको मुक्तकहरू यसमा समावेश गरिएको छ। जस्तो कि हामीले प्रेमी मुक्तक भनेका छौँ, विस्तारित मुक्तक भनेका छौँ, आक्रोशित मुक्तक भनेका छौँ। सातवटा विभागहरूमा हामीले बाँडेका छौँ यसलाई। र यो निकाल्नु पनि एकदमै अब 29 महिना लाग्यो भन्दा र यो धेरै महिनाको प्रयास, धेरै प्रयासपछि यो निक्लिन सफल भएको छ। यसमा आदरणीय दाइ श्री योगेश राई जलनज्यू जस्ता व्यक्तित्वहरूको, सुनिला गुरुङ जस्ता व्यक्तित्वहरूको सहयोगले यो निक्लिन सफल भएको छ।
विशेष तपाईँलाई यो मुक्तक सङ्ग्रह निकाल्दा कस्तो अनुभव गर्नुभएको छ?
मुक्तक चाहिँ अहिलेको युवाहरूलाई अथवा अहिलेको जमातमा, त्यो इन्टरनेटको जमानामा अब बेसी लामो नपढ्ने भएको कारणले गर्दा छोटो छोटो मान्छेले पढ्नु रुचाउने, त्यो पनि फेरि मुक्तकले चाहिँ सिधै मान्छेको मनमा भेट्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा अहिलेको डिमान्ड हो जस्तो लागिरहेको छ मलाई।
तपाईँले यो मुक्तक निकाल्नुको निम्ति धेरै सङ्घर्ष गर्नुभयो है। सङ्घर्ष गरे बापत आज यसको विमोचन पनि भएको छ र आउँदो दिनमा यो मुक्तक विषयलाई त तपाईँले निकाल्नु, आउँदो दिनमा के विषय लिएर तपाईँले केही निकाल्ने सोच राख्नुभएको छ?
मुक्तकलाई नै विशेष निरन्तरता दिने, अघि दिने प्रयास छ, तर यो बाहेक पनि एउटा त्यो प्रेरणादायक लेख लेख्नु चाहिँ एकदम मेरो निम्ति अब इच्छाको विषयवस्तु छ।
हुन्छ, thank you.